हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको एकदमै इम्पोर्टेन्ट जीके सिरिजमा। आज चाहिँ हामी डे वानमा छौँ है, पहिलो दिनमा छौँ। आज चाहिँ हामी डे वानमा छौँ र तपाईहरूलाई आज चाहिँ हामी एकदमै इम्पोर्टेन्ट जीके सहित खरिदार र सुब्बा दुवैको लागि काम लाग्ने ओल्ड क्वेसन इन्क्लुडेड, एकदमै इम्पोर्टेन्ट ओल्ड क्वेसन इन्क्लुड गरेर आजको भिडियो बनाउँदैछौँ है। सबै ओल्ड क्वेसन चाहिँ काम लाग्दैन, काम लाग्ने चाहिँ धेरै सोध्ने, फ्रिक्वेन्ट सोध्ने चाहिँ आज मैले यसमा समावेश गरेको छु। डे वान हो, सुब्बा र खरिदार दुवैलाई काम लाग्छ, अन्तिमसम्म हेर्नु होला है त, एकदमै ट्रिक सहित आउँछन्। छिटो छिटो सुरु गरौँ साथीहरू, मेरो एकदमै छोटो समयमा धेरै विषयवस्तु ओगट्ने प्लान हो है, तपाईँहरू पनि सरसर्ती ध्यान दिएर हेर्नुहोला। मैले सधैँ कुरा गर्ने आसियनबाट सुरु गरौँ। यदि तपाईहरूले स्क्रिनमा यो सानो देख्दै हुनुहुन्छ भने तपाईँ जुम गर्न सक्नुहुन्छ, युट्युबमा जुमको अप्सन हुन्छ। आसियनबाट सुरु गरौँ। आसियनको फुल फर्म तपाईँहरू आफै हेर्नुहोला साथीहरू, यो चाहिँ Association of South East Asian Nations भन्छ है। यसको स्थापना जान्न पर्यो हामीले। अब यसको स्थापना कहिले भएको हो भन्ने जान्दा चाहिँ सजिलो छ, हेर्नुहोला 1967 अगस्त 8 हो, 8-8 हेर्नुहोस् त, 1967 8-8 है, 1967 8-8 याद भयो। अब चाहिँ यसबाट सबैभन्दा धेरै सोध्ने प्रश्न चाहिँ तलका मध्ये कुन चाहिँ सदस्य राष्ट्र होइन भनेर सोध्छ, सदस्य राष्ट्र होइन भनेर सोध्छ है। अब यसमा चारवटा अप्सन दिन्छ, चारवटा अप्सन मध्ये तपाईँले एउटा होइन भनेर गोलो लगाउनुहुन्छ, तर त्यो चारवटा बाहेकका दियो भने के गर्ने? त्यही भएर हामीले 11वटा सदस्य राष्ट्रको नाम जान्ने। अस्ति भर्खरैसम्म 10वटा थियो, अहिले एउटा बढेर 11वटा सदस्य राष्ट्रहरू भएको छ साथीहरू है। अब यो सदस्य राष्ट्रहरू 11वटा छ, यो लेख्ने आसियनको 1967 8-8 यो लेख्ने है। सदस्य राष्ट्र 11वटा छन्। अब 11वटाको मैले फर्मुला बनाइदिएको छु, दुई तिनवटा फर्मुला छ, तपाईहरूलाई कुन चाहिँ सजिलो लाग्छ त्यो हेर्नुहोला है। मैले चाहिँ एउटा छ सेट, यो सेट भन्ने है, सेट एमबिबिएस, सेट एमबिबिएस पढ्नुपर्ने मान्छे टिभीमा आइपिएल हेर्दैछ। सेट एमबिबिएस पढ्नुपर्ने मान्छे टिभीमा आइपिएल हेर्दैछ। अब सीबाट कम्बोडिया लेख्नु होला, मैले भनेको सुनेर कम्बोडिया, टीबाट थाइल्यान्ड, टीबाट थाइल्यान्ड, एमबाट मलेसिया, म्यानमार पनि हो तर म्यानमारलाई मैले यो सजिलो बनाउन बर्मा राखिदिएको छु है, बियुआर, यो बुझ्नु होला आफै, बर्मा। मैले भनेको आधारमा लेख्नु होला। सीबाट कम्बोडिया, टीबाट थाइल्यान्ड, एमबाट मलेसिया, बीबाट बर्मा, बीबाट ब्रुनाई, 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 एसबाट हेर्नुहोस् त, एसबाट सिङ्गापुर, एसआइएनजी सिङ्गापुर। अब यो चाहिँ अस्ति भर्खरै थपिएको राष्ट्र हो, यसलाई भन्छ तिमोर, टिमोर लेस्टे पनि भन्छ, इस्ट टिमोर पनि भन्छ, टाइमोर, टिमोर है। हाम्रो भीबाट छ भियतनाम, भियतनाम हो यो, टीबाट भियतनाम। अब आईबाट इन्डोनेसिया, इन्डोनेसिया, पीबाट हेर्नुहोस् त, पीबाट फिलिपिन्स, पीबाट फिलिपिन्स, यालबाट अब हाम्रो आयो लाओस। यसरी मैले चाहिँ सरसर्ती लेख्नु होला, मैले फर्मुला बनाएको सेट एमबिबिएस पढ्नुपर्ने मान्छे टिभीमा आइपिएल हेर्दैछ, एउटा फर्मुला यो हो। अब यसबाट आउने धेरै प्रश्न मैले देखेको दुई तिनवटा छ। एउटा हो हाम्रो चाहिँ यो तलका मध्ये कुन चाहिँ सदस्य राष्ट्र होइन, अर्को चाहिँ तलका मध्ये कुन चाहिँ संस्थापक राष्ट्र हो। अब संस्थापक राष्ट्र जान्न पर्यो, फाउन्डिङ मेम्बर भन्छ है, संस्थापक, यो अलि लेख्न गाह्रो भइरहेछ यसमा, संस्थापक, यसमा फाउन्डिङ मेम्बर, फाउन्डिङ मेम्बर संस्थापक राष्ट्र है, फाउन्डिङ मेम्बर भन्छ संस्थापक राष्ट्र। यो बन्दाखेरि कुन कुन राष्ट्रहरू थिए भनेर हो के संस्थापक राष्ट्र भन्छ। यो थाहा पाउनलाई के गर्ने भन्दा एसपी मेरो मित, एसपी मेरो मित, माथिबाट यामबाट कुन कुन मिल्छ भन्दा यामबाट मलेसिया मात्र मिल्छ। कसैले यामबाट म्यानमार पनि पढ्नुहुन्छ, मैले बर्मा राखिदिएको छु। बर्मा र म्यानमार एउटै हो है साथीहरू, बर्मा र म्यानमार एउटै हो। यसमा छ एसपी मेरो मित। अब यसबाट एसबाट सिङ्गापुर, सिङ्गापुर, पीबाट फिलिपिन्स है, यामबाट मलेसिया, आईबाट इन्डोनेसिया, टीबाट थाइल्यान्ड, थाइल्यान्ड। अब यसबाट के सोध्छ भने तलका मध्ये कुन संस्थापक राष्ट्र होइन अथवा कुन हो भनेर सोध्यो भने यति संस्थापक राष्ट्र हो पाँचवटा, यो बाहेकका जुन दिए पनि संस्थापक राष्ट्र होइन है। यसरी याद राख्ने। मैले भने अस्तिसम्म जम्मा 10वटा थिए, अहिले 11वटा भए। कुन चाहिँ थपियो भन्दा मैले भनिसकेँ इस्ट टिमोर, इस्ट टिमोर, यसलाई टिमोर लेस्टे पनि भन्छ, लेस्टे अथवा टिमोर लेस्टे पनि भन्छ है, टिमोर लेस्टे भन्छ। अब यो कहिले भयो भनेर सोध्दैला अब, किनभने यो त एकदमै समसामयिक हो नि त। यो कहिले फाउन्डिङ मेम्बर भयो, सरी फाउन्डिङ मेम्बर होइन, कहिले चाहिँ आसियानको मेम्बर भयो भनेर सोध्यो भने चाहिँ 2025 मा भए रहेछ 26 गते 2000। यसरी याद राख्ने है, मैले तपाईँलाई तरिका सिकाइरहेको छु। 2025 मा भएको 26 गते 11औं मेम्बर हो यो, तर 11औं महिनामा भएको भए हुन्थ्यो, तर दसैँ महिनामा भएछ, अलि छिटो भएछ। 2025मा 10को महिना 26 गते है, यसरी 2025 26 गते भएर रहेछ, तर 11औं महिनामा भएको भए पढ्न सजिलो हुन्थ्यो, त दसैँ महिना एकै महिना अगाडि भएको रहेछ भनेर याद गर्ने है साथीहरू। अब यसबाट लगभग एउटा प्रश्न पक्का पक्की जस्तै हो, तपाईँले यति हेरे पुग्छ है। मैले यसमा मिक्स एप्रोचमा राखेको छु प्रश्नहरू, मिक्स एप्रोचमा है, मिक्स एप्रोचमा राखेको छु। र अर्को धेरै सोध्ने प्रश्नमध्ये बुद्ध सम्बन्धी, हाम्रो बुद्ध भगवान सम्बन्धी धेरै सोध्ने प्रश्न हो। अब यिनीहरूलाई सरर हेरौँ है, सरसर्ती हेरौँ साथीहरू। अब यो जोडा मिलाऊ भनेर आउँछ, बुद्धत्व प्राप्त भएको ठाउँ, बुद्धत्व प्राप्त। अब बुद्धत्व प्राप्त, बुद्धत्व प्राप्त जोडा मिलाऊ हुन्छ, मैले सरसर्ती राखिदिन्छु। बुद्धत्व प्राप्त, बुद्धत्व भनेको बोध, ज्ञान प्राप्त भयो, बोध प्राप्त भयो, बोध गया एउटैमा हो, मैले याद गर्नलाई सजिलो होस् भनेर है, बोध गया एउटैमा हो। बोध प्राप्त भयो, बोध भनेको ज्ञान जस्तै हो नि त, आफूलाई बोध प्राप्त भयो, बुद्धत्व प्राप्त भयो। अब पहिलो उपदेश कसलाई दियो अथवा कुन ठाउँमा दियो भन्ने हो। पहिलो यो ल्यापटपमा लेखिराखेको भएर अलि गाह्रो हुँदैछ है, बुझ्नु होला। पहिलो उपदेश चाहिँ सारनाथमा। अब याद राख्ने, हेर्नुहोस् त, सारनाथ सजिलो छ, कहिले नबिर्सिने गरी। बुद्धत्व बोध प्राप्त भयो बोध गयामा। अब ज्ञानको सार, सार भनेको निष्कर्ष हो नि त, सार। अब पहिलो उपदेश आफ्नो ज्ञानको उपदेश कता दियो भन्दा सारनाथमा है, सारनाथमा दियो। त्यसैले त्यसै गरी अगाडि बढौँ। अब अन्तिम उपदेश, अन्तिम उपदेश कुन ठाउँमा दियो भन्ने हो। अन्तिम उपदेश वैशाली, शालीलाई चाहिँ अन्तिम उपदेश दिएछ भनेर याद राख्ने। वैशालीमा अन्तिम उपदेश, शालीलाई अन्तिम उपदेश दिएछ भनेर याद राख्ने है। त्यस्तै मृत्यु, मृत्यु मैले अब मृत्यु मैले अर्कै तरिकाले पढेको छु, कुशीनगर भन्न मिल्दैन, कुशीनगर यो याद राख्ने। अब कुशीनगर यति याद राख्नुभयो भने अब योभन्दा झनै इम्पोर्टेन्ट, यो धेरै सोधिराखेको हो बुद्धका बारेमा। अरू निलो भनेको के हो, सेतो भनेको के हो, बुद्धले होइन बुद्धको गृहत्याग गर्ने बेलाको अवस्था के हो, यो अरू सिरिजमा आउँछन्, भोलि पर्सि आउँछन्, तिनीहरू पनि धेरै इम्पोर्टेन्ट छन्। योभन्दा अझै इम्पोर्टेन्टमा जाऊँ। अब हामीलाई आउँछ हिमाल सम्बन्धी, मैले मिक्स एप्रोचमा राखेको छु हिमाल सम्बन्धी। हिमाल सम्बन्धी अहिलेसम्म हेरिराख्नु भएको छ भने तपाईँको लगभग दुईटा प्रश्नहरू यो पक्का पक्कै जस्ता प्रश्नहरू हुन् अगाडिका। हिमाल सम्बन्धी यसबाट के आउँछ भने तपाईँलाई जोडा मिलाउन आउँछ, हिमालको उचाइ दिएर जोडा मिलाउन आउँछ है। तपाईँले एउटै पढेर सबै मिलाउन सक्नुहुन्छ। र होचोबाट अग्लो, होचोबाट अग्लो, अग्लो अथवा अग्लोबाट होचो, होचोबाट अग्लो, अग्लोबाट होचो सिरिजमा मिलाउने, क्रमशः मिलाउने भनेर धेरै सोधेको हुन्छ। अब यसलाई हामी जोडा मिलाउनेमा चाहिँ सगरमाथाको हाइट देला, कञ्चनजङ्घाको हाइट देला, माछापुच्छ्रेको हाइट देला, जोडा मिलाउनु पर्यो। होचो पनि अब होचोबाट अग्लो हिमालका नाम दिन्छ, तिनीहरूलाई मिलाउनु पर्यो है। अब हामीले यो हिमालका उचाइ थाहा नपाई पत्ता लगाउने एउटा फर्मुला छ। धेरै साथीहरूले सखलो मोचो के के भन्दै पढ्नु भएको होला, मैले त्यसरी त्योभन्दा सजिलो मलाई लागेको चाहिँ ई के के ठ्याक्क ई के के तिनवटा तिनवटा बनाउने, यसमा चारवटा LMCD MNAG BGS, यो EKK LMCD MNAG BGS, EKK LMCD MNAG BGS एक दुईचोटि पढ्नुपर्छ है। अब यसबाट कसरी थाहा हुन्छ भन्दा ईबाट एभरेस्ट, यो भन्न परेन, सबैलाई थाहा छ। के के दुईटा छ, झुक्किनुहुन्छ। केबाट के टू, दोस्रो नम्बरमा के टू छ नि त, के टू। अब यो कञ्चनजङ्घा हाम्रो भइहाल्यो, यो भइहाल्यो लोत्से, धेरैलाई थाहा छ। अब याम दुईटा छ साथीहरू, यसमा झुक्किने, याम दुईटा छ, त्यही भएर यो हो मकालु, यो हो मनास्लु। अब कसरी यसमा झुक्किने छैन नि त, यो क अगाडि आउँछ, यो न भन्दा क अगाडि आउँछ नि त, त्यही भएर एमबाट मकालु अगाडि भयो। इकेके एलएमसिडी एमएनएजी भिजिएस भनेर पढ्नु होला। के केमा झुक्किनुहुन्छ, एमएममा झुक्किनुहुन्छ। अब केमा के टू सेकेन्डमा। अब हेर्नुहोस् त मकालु, का अगाडि आउँछ मकालु। अब सीबाट चोयु, धौलागिरी, मनास्लु, यसबाट नाङ्गा पर्वत, Annapurna I, Gasherbrum, Broad Peak है, गासेरब्रम आई, यसमा पनि गासेरब्रम आई हो, यो गासेरब्रम आई हो, यो सिसापाङमा। अब तपाईँले हेर्नुहोस् त, मैले इक्जाम्पल दिएँ, इक्जाम्पल उदाहरण तपाईँलाई। अब तपाईँलाई अग्लोबाट होचो मिलाउनुहोस् भनेर तपाईँलाई यहाँबाट कुनै दियो, ल मनास्लु दियो, मैले मनास्लु दियो है, मनास्लु दियो, अन्नपूर्ण दियो, चारवटा मैले दिन्छु, र लोत्से दियो, अथवा तपाईँलाई अर्को दियो चोयु। चोयु के हुन्छ ठ्याक्कै स्पेलिङ चोयुको? ओ हुँदैन होला है, CHOYU हुन्छ होला, जे होस् हामीले बुझ्यौँ। अब यसबाट तपाईँलाई अग्लोबाट होचो मिलाउनुहोस् भनौँ भने अब सिधै लेख्ने EKK LMCD MNAG BGS। हेर्नुहोस् त यिनीहरूमा अगाडि को आएको छ त, को आएको छ भन्दा चोयु अगाडि आयो, यो एक नम्बर भयो। त्यसपछि हेर्नुहोस् त याम मनास्लु अगाडि आयो, यो दुई नम्बर भयो। लोत्से पो अगाडि छ है। अह यसरी हेर्ने, त्यही भएर सर म आफै झुक्किरहेको छु, यो इक्जाममा झुक्किँदैन तर यहाँ भन्दा झुक्किए है। यो एक नम्बरमा लोत्से किनभने EKK L आयो नि त, अनि मात्रै सी यता छ, यो दुई नम्बर भयो, मनास्लु 3 नम्बर भयो, अन्नपूर्ण 4 नम्बर। मिल्यो कि मिलेन? मिल्यो। अब यिनीहरूको हाइट दिएर तपाईँलाई मिलाउनुहोस् भनेको भए सपोज यिनीहरूको हाइट मलाई त याद छ है, जस्तै मलाई याद छ मनास्लुको हाइट 8163 हो, अन्नपूर्णको हाइट हो हाम्रो 8091, नेपालको सबैभन्दा होचो यही हो, लोत्सेको हाइट हो हाम्रो 8516, चोयुको हाइट हो त्यस्तै 8201। तर यिनीहरूको हाइट दियो जस्तै हाइटलाई यसको 3, यसको 4, यसको 1, यसको 2 दियो भने पनि अब मिलाउन सक्नु भएन। यसरी सरर राख्ने र जुन अगाडि आयो त्यो सबैभन्दा अग्लो हो दिएका मध्ये, जुन सबैभन्दा लास्टमा छ त्यो सबैभन्दा होचो हो। अब यसमा याद गर्नु पर्यो त? परेन। यति याद राख्नु होला है साथीहरू। अझै अगाडि अझै महत्त्वपूर्णमा जाउँ हामी। यसको बिचमा मैले तपाईँहरूलाई चाहिँ एउटा रिक्वेस्ट गरेँ, म पूर्वबाट अब पश्चिमतर्फ, पूर्वबाट पश्चिम हिमालको, पूर्वबाट पश्चिममा कुन कुन हिमाल पर्छन् लहरै एरेन्ज गरेर दिन्छु। त्योभन्दा अगाडि तपाईँलाई मैले एउटा काम दिएँ, तपाईँहरू चाहिँ कुन हिमाल कुन हिम श्रृङ्खलामा पर्छ, कुन हिमालहरू कुन हिम श्रृङ्खलामा पर्छन् त्यो चाहिँ तपाईँहरू नेपाल परिचयमा हेर्नुहोला। त्यो धेरै इम्पोर्टेन्ट हो, नेपाल परिचयमा हेर्नुहोला है त, धेरै इम्पोर्टेन्ट हो साथीहरू। हिमालबाट आउने लगभग यो तिनवटा हो, एउटा हाइटहरू सम्बन्धी भयो, होचोबाट अग्लो जोडा मिलाऊ, एउटा कुन हिम श्रृङ्खलामा पर्छ हिमालहरू नेपाल परिचयमा हेर्ने, अर्को पूर्वबाट पश्चिम। म पूर्वबाट पश्चिमको तपाईँहरूलाई फर्मुला दिन्छु है त। यसको सजिलो फर्मुला छ पूर्वबाट पश्चिमतर्फ नेपालका हिमालहरूको एरेन्जमेन्ट है। हेर्नुहोस् त, यसको सजिलो फर्मुला छ, ठ्याक्क हेर्नु होला, लेख्नु पनि होला। क कुम्लो, क कुम्लो बोकी सगरमाथा, क कुम्लो बोकी सगरमाथा अनि चोगौला गममा फसे अन्ध सैपाल अपी। यो धेरै सोध्ने प्रश्नमध्ये एउटा हो। क कुम्लो बोकी सगरमाथा अनि चोगौला गममा फसे अन्ध सैपाल अपी। यो बार बार रिभिजन गर्ने तपाईहरुले दुई तीन चोटि गर्नुभयो भने तपाईहरुलाई याद हुन्छ। मैले टक्क अलग अलग लेखिनँ, तपाईहरु लेख्नुहोला। क कञ्चनजङ्घा, सुनेको भरमा लेख्नुहोला है। क कञ्चनजङ्घा, कु कुम्भकर्ण है, कुम्भकर्ण। त्यसपछि आउँछ मकालु, ठ्याक्क यसको मकालु सोचिने। क कुम्लो म बनाउँदा पनि हुन्छ, क कुमलो भन्दा सुहाउँदैन नि त, कुम्लो भनेको सुहाउँछ। लोबाट लोसे, ठ्याक्क क कञ्चनजङ्घा, फेरि कु कुम्भकर्ण, म मकालु, लो लोसे। अब हेर्नुहोस् त, बोकीमा केही भएन, ठ्याक्क यो मिलाउनलाई सगरमाथा, सगरमाथा। अब अनिमा पनि केही भएन, ठ्याक्क यो मिलाउनलाई बोकी र अनिमा केही भएन। चोबाट चोयु लेख्नुहोला, चोयु। हेर्नुहोस् त, गौबाट गौरी शङ्कर, लाबाट लान्टाङ, लाङटाङ, लाङटाङ। हेर्नुहोस् त, गबाट गणेश। हेर्नुहोस् त, मबाट मनास्लु, माबाट माछापुच्छ्रे, माछापुच्छ्रे। अब यसमा फसे पनि केही भएन। अबाट अन्नपूर्ण, अन्नपूर्ण है। धबाट धौलागिरी, सबाट यो सैपाल र अपि भइहाल्यो। सरसर्ती हेर्ने, कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु, सगरमाथा, चोयु, गौरीशङ्कर, लाङटाङ, गणेश, मनास्लु, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, सैपाल, अपि। यसरी सरसर्ती याद राख्ने। म यो लेखेकोहरू फेसबुक पेजमा टक्क अपलोड गरिदिन्छु, लेखेकै ठ्याक्क लेखेकै मैले लेखेको छु, त्यो फेसबुक पेजमा अपलोड गरिदिन्छु। फेसबुक पेज चाहिँ हाम्रो युट्युबकै नाम गरेको छ, म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, जर्नी टु सेक्सन अफिसर है। अब साथीहरू, योभन्दा अझै महत्त्वपूर्णमा अगाडि बढौँ। दौत्य सम्बन्ध सम्बन्धी, दौत्य सम्बन्ध यसमा चाहिँ हामीले टप 10 जान्नुपर्ने हुन्छ। यसमा चाहिँ के भन्छ भने पहिलोदेखि अन्तिम, अन्तिम पनि जान्नु होला, तर सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ पहिलोबाट अन्तिमसम्म क्रमशः मिलाउनुहोस् भनेर दिन्छ। यिनीहरूमा हामीले जान्न पर्यो टप 10। सुरुमा यसको फर्मुला छ U square IFC, U square IFC RSEGA। अब यसमा चाहिँ कहिलेकाहीँ जोडा मिलाऊ, यता डेट दिएर जोडा मिलाऊ पनि सोध्छ है, जोडा मिलाऊ पनि सोध्छ। यसमा तपाईहरुले यसरी मैले सगरमाथा भने जस्तै सगरमाथाहरूको उचाइ भनेको थिएँ नि, त्यसरी नै तपाईले यसरी राख्नुभयो भने जोडा मिलाऊ पनि लगभग तपाईले मिलाउनुहुन्छ, यो बाहेकको दिएन भने है। अब यु स्क्वायरबाट युबाट युके युएसए, युके युएसए, आईबाट इन्डिया, एफबाट फ्रान्स र सीबाट चाइना, सिएचआइएनए चाइना। अब 2007 सालभन्दा अगाडि चाहिँ यिनीहरू हो, युके युएसए इन्डिया र फ्रान्स है। यो चाइना पछिका चाहिँ 2007 साल पछिका हुन्। 2007 साल पछिको प्रथम दौत्य सम्बन्ध कायम भएको देश कुन हो भन्यो भने चाहिँ चाइना हो फेरि। अब यहाँसम्म भयो। आरबाट रसिया, रसिया, यसबाट हाम्रो आउँछ श्रीलङ्का, श्रीलङ्का एसआरआई श्री बुझ्नुहोला। ईबाट इजिप्ट, इजिवाइपिटी इजिप्ट। अब जीबाट हाम्रो जीबाट जर्मनी, एबाट अस्ट्रिया, अस्ट्रेलिया होइन अस्ट्रिया, युरोपको अस्ट्रिया है। यसरी याद राख्ने, U square IFC, U square IFC, RSCGA भनेर याद राख्ने। अब तपाईँलाई जोडा मिलाऊ भन्यो भने पनि क्रमशः मिलाउनुहोस् भनेर सोध्यो भने पनि तपाईँले मिलाउन सक्नुहुन्छ। सकेसम्म तपाईँले डेट थाहा पाउनुभयो भने झनै राम्रो, डेट आफै पढ्नु होला है। जस्तै 1816, यो चाहिँ 1816 3 महिना 4 गते, कति सजिलो छ, 3 महिना 4 गते है। यो हो फेरि युएसए छ फेरि 1847 4/25, यसरी यिनीहरू सजिलो छ, यिनीहरू सबै याद राख्नु होला। र योभन्दा अझै इम्पोर्टेन्ट पनि छ, सार्क राष्ट्रसँग दौत्य सम्बन्ध कायम, सार्क राष्ट्रसँग दौत्य सम्बन्ध कायम। सार्कसँग चाहिँ, सार्कका राष्ट्रहरूसँग चाहिँ पहिलोबाट अन्तिममा हामीले माथि इन्डिया आइहाल्यो नि त, अनि श्रीलङ्का मात्रै माथि छ, इन्डिया र श्रीलङ्का मात्रै माथि छन्, त्यही भएर IS India Sri Lanka. अब त्यो पछि चाहिँ पाकिस्तान अफगानिस्तान उतातिर गयो नि त, पाकिस्तान अफगानिस्तानतिर गयो, उतातिर गयो। ISP ABMV, यसलाई पढ्दा चाहिँ तिनवटा तिनवटा ISP ABMV, यो पछाडिको चाहिँ जोडिदिनु होला, ABMV ISP ABMV है, ISP ABMV ISP ABMV भन्दै पढ्नु होला। आईबाट इन्डिया, एसबाट श्रीलङ्का, पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, बीबाट बङ्गलादेश, एमबाट मालदिप्स, भीबाट भुटान। हेर्नुहोस् त हाम्रो सबैभन्दा नजिकको भुटान चाहिँ सबैभन्दा लास्टमा दौत्य सम्बन्ध कायम भएको रहेछ है। है, सिमाना नछोइएको मध्ये त भुटान नै नजिक होला नि त। अब यसरी यो पनि भयो है। तपाईँहरूलाई राम्रो लाग्दैछ भने अगाडि फेरि अगाडि बढौँ। हामीले लगभग 30-35 मिनटको भिडियो बनाउँछु। हेर्नुहोस् त 20 मिनटमा लगभग हामीले धेरै कुरा सिकिसक्यौँ साथीहरू है। यो 1 घन्टामा सिक्ने कुरा हो। र तपाईँहरूलाई मेरो भिडियोमा के कमी कमजोरी लाग्दैछ, के सुधार्नुपर्ने के छ है, अलि छिटो गर्न पर्यो कि ढिला गर्न पर्यो कि पढाउने स्टाइल बदल्न पर्यो कि यो लेख्ने तरिका मिलिरहेको छैन कि यो ल्यापटपको स्क्रिनमा अलि अप्ठ्यारो हुँदैछ लेख्नलाई है। हेर्नुहोला, कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई म बिच बिचमा के के पढ्ने पनि भन्छु। अब यो चाहिँ गृह कार्य, मैले तपाईँहरूलाई एउटा गृह कार्य थपेँ, गृह कार्य एउटा तपाईँहरूलाई मैले गृह कार्य थपेँ। यो धेरै सोध्ने राजमार्गका बारेमा धेरै सोध्ने प्रश्न हो। एउटा हुन्छ चाहिँ के रे दूरीका हिसाबले कम दूरीभन्दा बढी दूरी अथवा बढी दूरीभन्दा लामोभन्दा छोटो है, अथवा तपाईँले जोडा मिलाउने राजमार्गका नाम यता दिएको हुन्छ, दूरी डिस्टान्स यता दिएको हुन्छ, तपाईँले जोडा मिलाउनु पर्ने हुन्छ। अथवा नामहरू राजमार्गका NH 01 यो कुन हो, नेसनल हाइवे 01 कुन हो, यो जोडा मिलाउनु पर्ने हुन्छ। त्यो चाहिँ नेपाल परिचयमा पढ्नु होला। र कुन कुन पढ्ने, नेपाल परिचयमा पनि सबै पढेर सकिँदैन नि त, नेपाल परिचयमा पढ्नु होला, भेट्नुहुन्छ। म किन बार बार नेपाल परिचय बार बार किन भन्दैछु भने तपाईँहरूले सरसर्ती त्यो आन्सर खोज्दा पनि धेरै कुरा सिक्न सक्नुहुन्छ। सबैभन्दा बढी प्रश्न तपाईँले नेपाल परिचय र गोरखापत्र मात्रै पढ्नुभयो भने तपाईँ आँखा चिम्लेर पास हुनुहुन्छ है। त्यही भएर मैले यसमा फोकस गर्छु। तपाईँले के के पढ्नु होला भन्दा म भनिदिन्छु सरसर्ती। NH लेख्नु होला कपीमा, यो 01 महेन्द्र हाइवे हो यो, त्यसपछि NH 03 यो सबैभन्दा नेपालको सबैभन्दा अहिले लामो राजमार्ग पुष्पलाल मध्य पहाडी भन्छ। त्यसपछि NH 05 यो लेख्नु होला खोजेर है, हुलाकी राजमार्ग हो। त्यसपछि चाहिँ NH 09 Madan Bhandari हो। यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट भन्दैछु म। NH 33 Nijgadh Kathmandu 76 kilometre छ नि जुन निजगढ काठमाडौँ, एकदम द्रुत राजमार्ग, तराई फास्ट ट्र्याक भन्छ यसलाई, नेपालको गौरवको आयोजना हो। NH 34 KTM Dhulikhel Kodari अरनीको highway हो यो। धेरै सोध्ने अरनीको हाइवे पनि अप्सनमा धेरै हुन्छ, यो अरनीको हाइवे हो, यसको लेन्थ पनि थाहा पाउनु होला। तपाईँ लेख्नुपर्ने के हो भने NH 34 जस्तै अरनीको कुन कुन ठाउँदेखि कुन ठाउँ हो त्यो पनि याद राख्नु होला। यस्तै यो हो KTM Dhulikhel DH राखेँ मैले, त्यस्तै कोदारी KOD राखेँ, कोदारी जाने यसको अनि लेन्थ कति छ 112, यति जान्नु होला। मैले थोरैका नाम त भने हेर्नुहोस् त, NH 01, NH 03, NH 05, NH 09, NH 33, NH 34। अब एक दुईवटा अझ थपिदिन्छु है। अर्को छ NH 37 Hetauda एकान्त कुना कान्ति राजपथ हो यो, 86 जति छ। अर्को थप्ने तपाईँ NH 38 यो काठमाडौँको बाहिरी चक्रपथ जुन चाहिँ बन्ने भनेको अहिलेसम्म बनेको छैन। NH 39 Kathmandu चक्रपथ हो यो। अर्को छ NH 41 Sirsiya Kathmandu Tribhuvan राजपथ, यो नै नेपालको प्रथम हाइवे हो, पत्ता लाउनुहोला है। यसको तपाईहरू दूरी पनि पत्ता लाउनुहोला। यो हो नेपालको प्रथम हाइवे NH 41। यति तपाईँ आफू गर्नुहोला। मैले तपाईलाई यो असाइनमेन्ट दिएँ र अगाडि बढौँ फेरि इम्पोर्टेन्ट टपिकतर्फ है। अब धेरै सोध्ने मध्ये छ पदहरू। पदहरू मैले चाहिँ यहाँ तपाईलाई सबै भन्ने भन्दा पनि एकदम ग्लिम्स दिने हो, सक लगाउने हो, इलेक्ट्रिक सक। यो पनि आउन सक्छ प्रश्नहरू यस्ता यस्ता आउँछन् भन्नेहरू हो। पदहरू मैले यहाँ लिच्छवीकालीन मात्रै भन्छु है। लिच्छवीकालीन पदहरूको केही भन्छु र यो पनि नेपाल परिचयमा पढ्नुहोला। लिच्छवीकालीन पदहरू, मल्लकालीन पदहरू र धेरै सोध्ने करहरू, अर्को लिच्छवीकालीन करहरू बढी चाहिँ मल्लकालीन भन्दा लिच्छवीकालीनबाटै नै बढी सोध्छ। मैले तपाईलाई पढ्ने आइडिया दिन्छु पदहरू, लिच्छवीकालीन पदहरू। यसमा छ महाआमात्य, जोडा मिलाऊ भनेर आउँछ। महाआमात्य भनेको प्रधानमन्त्री, प्रधानमन्त्री पद, त्यो बेला चाहिँ महाआमात्य भन्थ्यो। यो कसरी याद राख्ने भने महा सबभन्दा ठुलो, प्रधान नमात्य है, ठुलो भएर नमात्य, प्रधानमन्त्री सबभन्दा ठुलो नि त, नमात्य अमात्य भने जस्तो मैले यसरी याद राखेको थिएँ। त्यसपछि चाहिँ अमात्य, आमात्य होइन अमात्य हो। अमात्य भनेको मन्त्री, महा चाहिँ प्रधान, अमात्य अलि सानो भयो नि त, अमात्य चाहिँ मन्त्री भयो है। त्यो पछिका चाहिँ तपाईँले जस्तै महासर्वदण्ड नायक भनेर पढ्न सक्नुहुन्छ। महा फेरि यो ठुलो छ नि त, सर्वदण्ड नायक, महासर्वदण्ड नायक ठुलो, महा के होला भन्दा प्रधान न्यायाधीश, प्रधान न्यायाधीश सजिलो, कति सजिलो छ हेर्नुहोस् त, अलि लोजिक लगाएर पनि महाअमात्य नमात्य है प्रधानमन्त्री भएर बालेनजी नमात्तिनुहोस् भन्ने हो नि त। महासर्वदण्ड नायक दण्ड दिने मान्छे, प्रधान न्यायाधीशले दण्ड दिन्छन् नि, त्यही भएर महा ठुलो सबैभन्दा। अब दण्डनायक, दण्डनायक भनेको के हुन सक्ला? न्यायाधीश, दण्ड दिने सानो न्यायाधीश। यति हेर्नुहोस् त। त्यसपछि दण्डनायक यो भयो, ओ सरी सर्वदण्डनायक हो, सर्व महा भयो, यो सर्व छुट्यो नि त मैले, सर्व महा एउटा महासर्वदण्डनायक प्रधान न्यायाधीश, सर्वदण्डनायक न्यायाधीश। अब दण्डनायक नायक प्रहरी प्रमुख, फिल्डमा उत्रिने प्रहरी प्रमुख। टक्क हेर्नुहोस् त, महा त्यसपछि सर्व त्यसपछि दण्ड मात्रै बाँकी रह्यो त्यो चाहिँ। अब छ बलाध्यक्ष, महाबलाध्यक्ष, भट सिपाहीहरू, त्यो नेपाल परिचयमा हेर्ने, तपाईँहरूले हेर्नै पर्छ। किन भन्छु नेपाल परिचय भने तपाईँहरूको हेर्ने बानी, त्यसबाट तपाईँले सगरमाथा, नदी, ताल, तलैया, हिम श्रृङ्खला, इभन बजेट, 16औं योजना, सस्टेनेबल डेभलपमेन्ट प्लान्स, एसडिजीका 17वटा गोलहरू पनि त्यही छन्, 17 गोल। आउट क्वेसन हो यहाँबाट एउटा आउने, एउटा आउट, म यसको बारेमा भोलि भिडियो बनाउँछु है। अर्को करहरू, करहरू पनि यो हेर्दा हेर्नु होला। यो पुरै मैले लेखिदिएको छैन, यो चारवटा मात्रै इम्पोर्टेन्ट मात्रै भनिदिएको छु, चार पाँचवटा है पदहरू। यो हेर्दा चाहिँ करहरू पनि हेर्ने, करहरू आफै हेर्ने त्यहाँ गएर, करहरू जस्तै भाग कर, कृषिमा लगाइने भाग कर है, अनि भोग कर पशुमा लगाइने भोग कर, धेरै सोध्छ यो। सुकर कर सुँगुरमा लगाउने सुकर सुँगुर, यसरी यसरी याद राख्ने। जस्तै मैले तपाईँलाई भनिदिइहालेँ, फेरि मन मान्दैन, भाग कर कृषिमा लगाइने, भोग कर पशुपालनमा लगाइने। यसो मैले चाहिँ पशुलाई धेरै भोग लागेर कृषि बालीको भाग लगायो भनेर पढेको थिएँ मैले पहिला पढ्दा चाहिँ। पशुलाई धेरै भोग लाग्यो अनि के के खुवाउने, भोकमरी चल्यो, कृषि बाली नै खुवाइदिने भाग लगाएर भनेर मैले यसरी आफूले याद राख्ने त हो, जसरी हुँदा आफूले याद राख्न पर्यो है। फेरि अगाडि बढौँ। बिचमा मैले राखिदिइहालेँ सधैँ नै जस्तो सोध्ने कर दिवस, कर दिवस, कर दिवस, दिवस, कर दिवस। अब कसरी याद राख्ने भन्दा मङ्सिर 1 गते हो यो, यो लेख्नलाई चाहिँ अलिक गाह्रै छ है। मङ्सिर 1 गते, कर दिवस मङ्सिर 1 गते। कसरी याद राख्ने भन्दा मङ्सिर आउने बित्तिकै एकदम बिहे गर बिहे गर भनेर कर लाउँछन्, कर लाएकोलाई जसले भेट्यो कर लाउँछ, जसले भेट्यो कर लाउँछ। कहिले भन्दा मङ्सिरको 1 गतेदेखि नै कर दिवस मङ्सिर 1। अब यो लोजिक त बन्दैन, सबै चिजमा लोजिक बन्नुपर्छ भन्ने छैन, तर याद त हुन्छ नि त। मङ्सिर आउने दिनदेखि नै कर लगाउँछन्, एकदम बिहे गर, त्यही भएर मङ्सिर 1 गते। अब यसको फेरि सोधिदेला नारा के थियो? 2081 र 82 को नारा सेम छ। 2082 को नारा है, 2082 को नारा के छ भने कर प्रणालीको सार लगानीको आधार। कर प्रणालीको सार लगानीको आधार। यो स्लाइड बनाएर पढाउँदा चाहिँ तपाईलाई हेर्दा मजा लाग्छ, तर त्यसरी याद हुँदैन नि त। कर प्रणालीको सार लगानीको आधार। म चाहन्छु तपाईहरू कपीमा लेख्नुहोस्, लेखेर पढ्नुहोस्, यसरी याद हुन्छ। त्यो सरर हेऱ्यो फेरि सुत्यो, सरर हेऱ्यो सुत्यो, त्यसरी हुँदैन। 12 घन्टा पढ्ने हो दिनको, सरर लेखेर कपीमा रिभिजन गर्दै है। अब यस बाहेकको अझै इम्पोर्टेन्टमा जाउँ, लगभग आउट प्रश्न जस्तै यो चाहिँ 1.1 को हो। यसमा चाहिँ धेरै सोध्ने चाहिँ सूर्यबाट नजिकदेखि टाढा, नजिकदेखि टाढाका ग्रह मिलाउनुहोस् भन्छ, अथवा ठुलोदेखि टाढा, अथवा ठुलोदेखि सानो, अथवा ठुलोदेखि सानो, सानोदेखि ठुलो, टाढादेखि नजिक, जता भन्नुहोस् नि, ठुलोदेखि सानो, ठुलोदेखि सानो, सानोदेखि ठुलो, सूर्यबाट नजिकदेखि टाढा, टाढादेखि नजिक, जता भन्नुहोस्। अब यो सजिलो छ है। अथवा पृथ्वीदेखि टाढा भन्लान्, यो पनि एउटै कुरो हो। अब चाहिँ सुरुमा जाउँ नजिकबाट टाढा, नजिकबाट टाढामा जाउँ साथीहरू। यसको सजिलो छ, बुसु प्रिम वृष। अब हेर्नुहोस् त, यो नजिकबाट टाढा, सबैभन्दा नजिक कुन छ? बुध, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी। पृथ्वीबाट चाहिँ सबैभन्दा नजिक मङ्गलै छ है, मङ्गल सबैभन्दा बढी रिसर्च भएको पनि मङ्गल। प्रथम चाहिँ शुक्र हो, अलि टाढा छ मङ्गल, त्यसपछि बृहस्पति, यो आयो शनि, शनि आयो है, अबाट आयो अरुण, अरुण हो किन लेखिरहेको छैन, र यो हो वरुण है। यो पढ्दा बुसु प्रिम वृष। अब यहाँबाट चारवटा अप्सन दिन्छ। चारवटा अप्सन दियो भने तपाईँलाई सिधै गएर बुसु प्रिम वृष अब दिने, जुन अगाडि आउँछ त्यसलाई अगाडि लेख्ने। यो लगभग आउट प्रश्न जस्तै हो। हेर्नु होला, योभन्दा अगाडिको साल पनि पोहोर साल पनि सम्भवतः यो सोधेको थियो होला है। सगरमाथा अगाडिका हिमालहरूको पनि सोधेको थियो, यो पनि सोधेको थियो होला। बुसु प्रिम वृष। अब ठुलोबाट सानो भन्यो भने ठुलोबाट सानो व्यासको हिसाबमा ठुलोबाट सानो सोध्यो भने हेर्नुहोस् त, नजिकबाट टाढा भयो भने बुसु प्रिम वृष। अब ठुलोबाट सानो सोध्यो भने यहाँ हेर्नुहोस् त, वृष लेख्ने, वृष अब वृष अब के अब वृष अब सेकेन्डको प्रथम, प्रथमको सेकेन्ड प्रिसु, बुझ्नुभयो? सेकेन्डको त पहिलो, हामीले दुईटा दुईटा राखेको छौँ नि त, सेकेन्डको चाहिँ पहिलो प्री, पहिलोको चाहिँ सेकेन्ड प्रिसु, प्रिसु। अब सेकेन्डको सेकेन्ड, फर्स्टको फर्स्ट, प्रिसु मबु। कति सजिलै यो जान्नुभयो भने बुसु प्रिमा वृष अब वृष अब प्रिसु मबु। हेर्नुहोस् त, बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध, ठुलोबाट सानो पनि भयो। कति सजिलो है। आजको भिडियो चाहिँ यतै इन्ड गर्छु साथीहरू। हेर्छु कतिजनाले भ्यू गर्नुहुन्छ, कतिजनाले कमेन्ट गर्नुहुन्छ। राम्रो रेस्पोन्स आयो भने म अगाडि पनि बनाउँछु। र तपाईहरुलाई फेरि भने मैले गोरखापत्र एकदम पढ्नुहोस्, दिनको 12 घन्टा पढ्ने हो। गोरखापत्र पढ्ने, नेपाल परिचय, एउटा गोरखापत्र एउटा नेपाल परिचय पढ्नुहोस्। मैले भनेका चिजहरू, अगाडि भनेको चिजहरू पढ्नुहोस् है। मैले दुई तिनवटा कुराहरू तपाईँले फुल भिडियो हेर्नुभएको छ भने भनेको छु। भोलि म 17वटा सस्टेनेबल डेभलपमेन्ट गोलका 17वटा गोलमध्ये क्रम सङ्ख्या मिलाउनुहोस् अथवा 4 नम्बरमा कुन पर्छ भनेर सोध्छ, त्यो म 17वटा 1 देखि 17 सम्म क्रमशः याद गर्ने सजिलो फर्मुला छ, म त्यो भोलि भन्छु। यदि भ्युज राम्रो गयो भने अथवा यो भिडियो चाहिँ नजिकका साथीहरूलाई सेयर गर्ने।
आफूले लाइक गरेर राख्ने, पछि हेर्न हुन्छ। मेन चाहिँ कपीलाई अगाडि राखेरै हेर्ने र अरू योभन्दा झनै महत्त्वपूर्ण भिडियोहरू आगामी दिनमा आउनेछन् साथीहरू। हस्, धन्यवाद। राम्रो पढ्नुहोस्, एकदमै राम्रो पढ्नुहोस्, सकिन्छ पास गर्न अझै पनि है। Best of luck.